मसीह, म जोन।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा
पिकनिक खान आइएको छ र यहाँ धेरै खुसी पनि मलाई लागिरहेछ, किनभने यहाँ वरिपरि मान्छे रहेछ, खोला रहेछ, एकदम चिसो हावा चल्दो रहेछ।
सारा महिमा तिम्रै,
परमेश्वरलाई चाहिँ धेरै महिमा भएको होस्। आज हामीलाई यहाँनिर पिकनिकमा जुटाइदिनु भेला भएको र जुटाइदिनु भएकोमा यही भन्न चाहन्छु।
येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
धन्यवाद।
नाउँ उनको छ, नाउँ उनको छ।
जय मसीह। हामी चाहिँ एसएन नेपाली चर्चद्वारा चाहिँ हामी यहाँनिर आज हाम्रो घर परिवार, हामी सबै मण्डली मिलेर यसरी 2021को पिकनिकमा हामीले असल तरिकाले अहिलेसम्म राम्रो भएर यो दिनहरू पनि घाम लागेको छ, शीतल पनि भइरहेको छ, राम्रो भइरहेको छ। अनि हामी अहिले चाहिँ खुसियाली मनाइरहेको नानीहरू सबै छ। अनि अब हामी यसरी नै अब बाँड धन्यवाद, जय मसीह।
11 बजी हामी सब समेटेर यहाँ पिकनिक खाएर एकदम बहस गर्दैछु। त्यति नै मेरो।
अब ब्रेकफास्टको लागि पुरी पोल्दैछु। अब खाएर त्यहाँदेखि चटपटे के के बनाउँछ नानीहरूले, अनि खान्छ अनि जान्छ घर। परिवारहरू यहाँ भेला भएर आएको छु। अब
पिकनिक आज
पिकनिक गुड छ आजको।
पिकनिक टिप, पिकनिक टिप होइन, पिकनिक टिप।
नमस्ते, जय मसीह सबैजनालाई है। आज हामी चर्चबाट पिकनिक खान आएको छौँ। खुसी लागेको छ। एसेन्सन परिवार चर्चबाट खुसी लागेको छ।
मण्डली परिवारहरू हामी यो पार्कमा हामी आएका छौँ भोज खानलाई र हामी सबैजना खुसी छौँ।
अरू कोही छैन आदरको योग्य
अहिले अब मौसम प्रभुको लागि सम्झेर हामी ईश्वरलाई महिमा होस्।
प्रभुको नाममा हामी पिकनिक खान आएको।
अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै।
अब हामी यो अन्तिम एउटा कोरस गाउनेछौँ भाइ। यो समय चाहिँ हामी अब वर्सिप गर्ने छौँ न। आज हामी अब जस्तै हुन्छ नि, कसैको मन चाहिँ के हुन्छ नि, मैले एक्लै गर्नुपर्छ भन्ने मन चाहिँ तपाईँ नै हाम्रो छैन यो ठाउँमा अहिले चाहिँ। किन भन्दाखेरि कसैको मन चाहिँ यस्तो हुन्छ कि मैले मात्रै गर्नु, थेत म यो काम गर्दिनँ भन्ने स्वभावको पनि कति मान्छेहरू भेट्छौँ। तर किनकि हामी एकतामा नै हुँदैनथ्यौँ होला, तर आज यो पिकनिक स्पोट चाहिँ परमप्रभुको अनुग्रहले गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ। किन भन्दाखेरि एकअर्कामा चाहिँ के मन खिन्न नहोस्, एकअर्कामा चाहिँ के होस् भन्दाखेरि चाहिँ हामी सधैँ एकतामा रहिरहौँ भनेर चाहिँ हामी सम्पूर्ण मिलेर चाहिँ 100% ओके गरेर चाहिँ हामी यो ठाउँ आउन सकौँ। तपाईँ नि हामीले अब जस्तै हामी एकता चाहिँ हामीमा किन चाहिन्छ त, हामीमा किन एकता चाहिन्छ भन्दाखेरि चाहिँ जे कुरामा पनि हामी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सल्लाहमा मिल्नु पऱ्यो नि त। जस्तै केही उदाहरणहरू छ। अब हामी अब बार्बिक्यू चाहिँ हामी पर्क अनि चिकनको अब हामी यहाँनिर अहिले नवीन दाजुले बनाइरहनु भएको छ होइन। अब अहिले यतिखेर बार्बिक्यू उहाँले प्रिपेयर गरिरहनु भएको छ। अब जस्तै तपाईँ नि अब हामी तपाईँ नि हामीमा चाहिँ कसै सुँगुर खाने, हामी प्रायः सुँगुर खाने छौँ, तर सुँगुर नखाने पनि छ नि त यहाँनिर होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ चिकन पनि ल्यायौँ। किन भन्दाखेरि चाहिँ तपाईँको जसले चाहिँ पर्क खाँदैन, सुँगुर खाँदैन, उसलाई चाहिँ उसले चाहिँ चिकन खान्छ भनेर चाहिँ। किन भन्दाखेरि त्यो चाहिँ यदि हामीले चाहिँ सेल्फ आफ्नै मात्रै इच्छाले चाहिँ गरेको भए र होइन हामीले चाहिँ सुँगुरको मात्रै लानुपर्छ भन्दा भनेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि आज हामी यो ठाउँमा पनि आएर पनि पिकनिक एकतामा भएर तापनि तर मन चाहिँ भित्र चाहिँ खिन्न भएर जान्थ्यौँ होला। किन भन्दाखेरि सबै थोकमा मिल्नु पऱ्यो नि त, हरेक कुरामा हामी चाहिँ मिल्नु आवश्यक पर्दछ। त्यही भएर त जसले पर्क खाँदैन उहाँले चाहिँ कुखुराको खुट्टा भनौँ न होइन, फिला भनौँ अनि पखेडा भनौँ, उहाँहरूको निम्ति भनेर चाहिँ हामीले आज चाहिँ यहाँनिर उपलब्ध गर्न सफल भएका छौँ, ताकि हामी सम्पूर्ण चाहिँ मण्डली चाहिँ एक भएर एकै तन मनको भएर चाहिँ हामी चाहिँ बस्न सकौँ भनेर। जस्तै दुईटैमा अब दुईमा छ, अब हामीले जस्तै योजना हामीले के गरेछौँ भन्दाखेरि हिजो अस्ति जुन प्लान गऱ्यौँ, अब जस्तै हाम्रो दाजुले लिस्ट बनाएर जोन सोटीलाई नै दिनुभयो, त्यो लिस्ट बमोजिम उहाँले ल्याउनु भयो सामानहरू, डोमा बहिनीलाई पनि दियो, त्यो लिस्ट अनुसारले उहाँले पनि ल्याउनु भयो, ज्वाइँहरूले ल्याउनु भयो, हाम्रो दाजुले ल्याउनु भयो। अनि हरेक गाडीमा अब सामानहरू हामीले चाहिँ मिलाएर हाल्यौँ। किन भन्दाखेरि चाहिँ एउटै गाडीमा मात्रै आँट्दैन नि त सामानहरू, एकैजना मान्छेले मात्रै कहीँ पनि अब जस्तै तुरुन्तै अब भोलि हिजो आज पिकनिक छ, हिजो जस्तो हामीले त गर्न सक्दैनौँ नि त एकैजनाले मात्रै, किनकि समय लाग्छ। त्यतिखेर मनमा के आउँछ भने हरेकको मनमा चाहिँ म एक्लै भ्याउनु, भोलि पिकनिकको सामान चाहिँ सबै मैले मात्रै जुटाउनु भनेर चाहिँ उसलाई चाहिँ के हुन्छ भन्दाखेरि
हुन्छ नि अलिकति मनमा चाहिँ अर्कै सोचतिर जान सक्छ क्या। त्यही भएर यदि तपाईँ अनि हामी हाम्रो युनिटीले गर्दा, एकताले गर्दा त जोन सोल्टी पनि तपाईँको लिस्टमा यो परेछ ल्याइदिनुहोस् है भन्दाखेरि उहाँ पनि ओके भएर उहाँले ल्याउनु भयो। अब हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँले पनि अब ओके भएर ल्याउनु भयो, हाम्रो दाजुले पनि ओके भएर ल्याउनु भयो। किन भन्दाखेरि हाम्रो सल्लाह एक छ नि त। हाम्रो जति पनि अब जस्तै कुराहरू छ, जुटाउनु पर्ने कुराहरू त धेरै छ, तर सबै कुराहरू चाहिँ अब जस्तै we have to make this one month. त्यही भएर म वचन पनि धेरै लामो बोल्न गइनँ। अब अन्तिम पदलाई हेर्नेछौँ। पहिलो पत्रुस 3:8 यसो भन्दछ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देऊ, भातृप्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ भनेको छ। अब तपाईँ अनि हामी चाहिँ आज चाहिँ सबै पवित्र आत्माको एकतामा चाहिँ रहनु पर्दछ। एक अर्कालाई चाहिँ के गर्नुपर्छ भन्दा सहायता, हेल्प गर्नुपर्दछ। जुन आज हाम्रो एसेन्सन नेपाली चर्चमा चाहिँ हाम्रो ट्रेजरको रूपमा हाम्रो दाजु हुनुहुन्छ, अब गरिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ भनेको युनिटी हो, उहाँको यो सेल्फ सर्भिस होइन, हामीले त्यो सम्झिनु हुँदैन, उहाँकै इच्छाले मात्रै गरेको भन्ने सम्झिनु हुँदैन। किनकि यो भनेको चाहिँ तपाईँ आउने हाम्रो चाहिँ एकताले गर्दा उहाँ आज यो ठाउँमा हुनुहुन्छ। किन भन्दाखेरि परमप्रभुको योजना हो यो पनि। र उहाँ अनि हाम्रो भान्जोहरू यहाँ यो ठाउँमा हुनुहुन्छ किनकि हामी सबैमा एकता छ नि त होइन। हामी एक अर्कामा चाहिँ मनमुटाव छैन, कसैले जस्तै हुन्छ नि अब लोभीपन छैन होइन, हामी त सबै मिलेर चाहिँ सघाउनु, हेल्प गर्नु चाहिँ एकदम त्यो चाहिँ एकतामा, युनिटीमा पर्दछ। अनि सबैलाई प्रेम गर्नु पर्दछ। हामी एक अर्कामा चाहिँ प्रेम भएको कारण त हामी यो ठाउँमा छौँ नि। यदि जस्तै अब हाम्रो अब यहाँनिर हाम्रो मण्डलीमा कोही रिसाएको हुनुभयो, आजको दिनमा यो ठाउँमा उहाँ आउनु पनि गाह्रो मान्थ्यो होला, तर तपाईँ अनि हाम्रो चाहिँ एकअर्कामा प्रेम भएको कारणले गर्दा चाहिँ अनि परमप्रभुमा रहेको कारणले गर्दा चाहिँ अनि हामी प्रभुको परमेश्वर पिताको चाहिँ एकै सन्तान भएको कारणले गर्दा चाहिँ तपाईँ अनि हामी चाहिँ आज यो ठाउँमा छौँ। म रिसाउने होइन नि त, एक अर्कामा चाहिँ सहायता मद्दत गर्नु भनेको चाहिँ त्यो चाहिँ प्रभुको चाहिँ ठुलो आशिष हामीले मान्नु पर्दछ। त्यही भन्न चाहन्छु भने, के भनेर उत्साह दिन चाहन्छु भने, जसरी हामी आज पिकनिकमा यसरी तपाईँ अनि हामी युनिटी एकता भएर हामी भेला भएको छौँ, आउने दिनमा पनि हामी यसरी नै हामी भेला हुनेछौँ र यसरी नै एकै तन एकै मनको भएर हामी चाहिँ तपाईँ अनि हामी चाहिँ सधैँ सधैँ यहाँदेखि उसोको जीवन पनि हामीले बिताउनेछौँ र कसैमा झरझगडा होइन, तर हामी एकतामा रहेर चाहिँ हामी एकै मनको भएर चाहिँ आउने दिनमा नम्रताको गुणहरू लिएर एकअर्कामा असल खराब कुरालाई त्यागेर असल कुरालाई रोजेर तपाईँ अनि हामी यसरी नै एकतामा हिँड्नेछौँ भन्दै सबै एकै तनमनको र सधैँ एकतामा रहौँ भन्दै प्रभुको जीवित वचनलाई म यही राख्न चाहन्छु। धन्यवाद सबैलाई। जय मसीह।
अनि यसरी नै अब हामी हाम्रो सेवालाई यहीँ राख्नेछौँ। अन्तिम।
भएको छ। र अन्तिममा हामी यो छोटो सेवकाईलाई तपाईँको जीवित वचन दिनुभएको धन्यवाद दिँदछौँ।
ल है, ल है, सबै मिलेर घोषणा गरौँ है उहाँको नाउँ।
साँच्चै नै परमेश्वर तपाईँको यात्रामा हामीलाई सहायता गर्नुभएको छ, यो पिकनिक अवधिभरि तपाईँको सुरक्षा सहायता अनुग्रह हामीलाई दिनुहुनेछ भनेर विश्वास गर्दछौँ। धन्यवाद छ। लिड गर्ने छोरामा तपाईँले लाउनु भएको छ। त्यो छोरालाई तपाईँले यसरी नै तपाईँको राज्यमा अघि बढाउँदै अनि तपाईँको राज्यमा
को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने, को हुन् पापीहरूलाई टिठ्याउनुहुने, को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने, को हुन्?
हामीलाई लिड गर्नुभएको वचन धन्यवाद दिँदछौँ। धन्यवाद तपाईँको नाममा।
को हुन् मृत्युबाट बौरी उठ्नुहुने, को हुन् महिमामा स्वर्ग जानुहुने, को हुन् फेरि बादलमा आउनुहुने, को हुन्?
मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको।
In a park having a picnic. These beautiful ocean. Jet skis right there. A sailor right far there in the ocean. Jet ski.
को हुन् पापरहित जीवन जिउनुहुने, को हुन् शैतानको शिरलाई कुल्चनुहुने, को हुन् पराक्रमी युद्ध जित्नुहुने, को हुन् पानीलाई दाखमत बनाउनुहुने, को हुन् छालहरूमाथि हिँड्नु,
Hi guys, we are leaving from the bridge.
अनन्त जीवन दिनुहुने।
It's too loud. Sorry, I know you guys can't hear me, but
मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। मण्डली भन्छ
एकदम मिठो छ है।
हजुर दाजु, दामी।
एउटा ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो। उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस्।
एकदम एकदम भन्दा के को सरम हेर्नु नि, पिकनिक त अब यस्तो पुरै अब मासु भात खुवाइछ अनि के को सरम हो।
Very very nice, good.
ख्रीष्टको प्रेम छ के हृदयमा तिम्रो, ख्रीष्टको प्रेम छ के हृदयमा तिम्रो, अगापे प्रेम बाँड्नलाई, अगापे प्रेम बाँड्नलाई। येशूसँग तिमी जोडिएको छौ के, येशूसँग तिमी जोडिएको छौ के, अनन्त फल ल्याउनलाई,